एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। अहिले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। बालुवाटार जग्गा प्रकरणको नीतिगत भ्रष्टाचारमा जोगिएका नेपाल अख्तियारकै अनुसन्धानमा नीतिगत भ्रष्टाचार गरेकै आरोपमा अर्को मुद्दा दर्ता हुँदा अब अरू शीर्ष नेता पनि आफूतिर तीर सोझिने भन्दै डरमा छन्। किनकि सबैजसो प्रधानमन्त्रीका समयमा कुनै न कुनै बदनियत भएको छ, कुनै न कुनै नीतिगत भ्रष्टाचार भएको छ। बस त्यसलाई अनुसन्धान गर्ने स्वतन्त्र र निष्पक्ष संरचनाको खाँचो आजसम्म नेपाली जनताले औँल्याइरहेका हुन्। तर अख्तियारकै यो अभियोजनको क्रममा यसका मुख्य हर्ताकर्ता बाबा भनिने भारतीय रामदेवमाथि कुनै सोधपुछ नै गरिएन। सोधपुछका लागि बोलाइयो तर कुनै प्रतिक्रिया नजनाएपछि अख्तियार लाचार भएर उनीभन्दा बाहेक विरुद्ध र नेपालमा काम गर्ने अरू नै हुन् भनेर मुद्दा दर्ता गर्न बाध्य बन्यो। भारतीय नेता र मुख्यमन्त्री मात्रै भेट्न पाए पनि मोदी वा तत्कालीन प्रधानमन्त्रीको उत्तराधिकारी नै माने जसो गरी न्यानो स्वागत दिने नेपाली नेताहरू रामदेवको पाउ ढोग्न पछि पर्दैनन्। पछि परियो भने भारतको प्यारो भइँदैन भन्ने दास मानसिकता नेपाली नेतृत्ववर्गमा छ। किनकि रामदेवलाई जग्गा दिलाउन भरपूर प्रयास गर्ने वचन 2078 मङ्सिर 3 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा र सत्ता साझेदार रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि रामदेवलाई नेपालमा जग्गा दिलाउने वचन दिएका थिए। यो हेर्नुहोस्।
एउटा कुरा रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नुभएको छ। नेपालमै चाहिँ यो आयुर्वेदिक औषध उत्पादन गर्ने लगायत सारा काम गर्न चाहनुहुन्छ। मैले उहाँलाई हाम्रो नेपालको सरकारद्वारा पुरा पुरा सहयोग हुनेछ। नन प्रफिट कामका लागि नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ। उहाँलाई जे जे आवश्यकता हुन्छ त्यसमा चाहिँ हामी चाहिँ पुरा पुरा उपलब्ध गराउनेछौँ। चाहे चाहिँ यो आयुर्वेदको निम्ति चाहिँ उहाँले प्लान्टहरू लगाउने कुरा होस्, अरू नै कुरा होस्, यो चाहिँ यो परीक्षण गर्नेदेखि लिएर यो के भन्छ नि यो चाहिँ आयुर्वेद बनाउने ठाउँको लागि होस्, त्यसको लागि नन प्रफिट अर्गनाइजेसनको लागि उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले। जग्गा जमिन उपलब्ध गराउन लागि नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुनै छैन, म विश्वास दिलाउन चाहन्छु। गर्ने ठाउँको लागि पनि भनिरहनुभएको छ, यो खोल्नुभएको छ, यो अत्यन्त हाम्रो लागि अत्यन्तै खुसी।
मैले जहिलेदेखि बाबा रामदेवसँग मेरो सान्निध्यता भयो, नजिकी भयो, छलफल गर्न थाल्यौं, कता कता पहिला त लाग्थ्यो उहाँ अलि बढी रूढिवादी हुनुहुन्छ होला, अलि बढी परम्परावादी हुनुहुन्छ होला, तर छलफल गर्दै जाँदा, सङ्गत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, क्रान्तिकारी हुनुहुँदो रहेछ। त्यसकारण मेरो निकटता पनि त्यसरी नै बढेर गयो।
त्यति बेला यसरी प्रचण्डले रामदेवलाई क्रान्तिकारी नै घोषित गर्न भ्याए। पतञ्जलिले नेपालमा त्यति बेला टेलिभिजन खोलिरहेको थियो। संस्था दर्ताको वैधानिकतालाई लिएर रामदेवमाथि कैयन प्रश्न उठिरहेका थिए। तर त्यही बेलामा मञ्चमै लम्पसार परेपछि बाबुराम भट्टराईले प्रचण्डलाई आरोप लगाएका थिए। यो म भनिरहेको छैन, त्यति बेलै बाबुरामले प्रश्न उठाए कि ठूलो लगानी हुन सक्ने देशहरूसँग द्विपक्षीय लगानी प्रवर्धन संरक्षण गर्ने सम्झौता गर्दा चाहिँ 10 हात उफ्रेर राष्ट्रघाती भन्ने, तर आफू अनुकूलका व्यापारीलाई क्रान्तिकारी घोषित गर्दै सित्तैमा जग्गा दान गर्ने भन्दै बाबुराम भट्टराईले त्यति बेला पूर्व कमान्डर प्रचण्डलाई प्रश्न गरेका थिए। यति मात्र होइन, 2071 साल मङ्सिरमा उद्योग मन्त्री रहेका महेश बस्नेतले हरिद्वारमै पुगेर रामदेवसँग भेट गरी 506 रोपनी जग्गा नेपालमा उपलब्ध गराउन वचन दिएर फर्किएका थिए। मैले यहाँ यी सबै गलत काम हुन् भनिरहेको छैन। यी सबै वचन नेपालमा उद्योग विस्तारका सवालमा सकारात्मक हुन्। तर रामदेवले भने यसरी लिएको हदबन्दीभन्दा माथिको जग्गा माधव नेपाल नेतृत्वको मन्त्री परिषदबाट स्वीकृति लिएर 2 वर्ष अघि नै प्लटिङ गरेर बेच्न सुरु गरेका थिए। बदनियत देखिएको यहाँ हो। आज जग्गा जसले त्यति बेला दिन्छु भनेका थिए उनीहरूले रामदेवले त्यो जग्गा सही ठाउँमा सदुपयोग गरिरहेका छन् कि छैनन् भनेर कतिपटक अनुगमन गरे, कतिपटक त्यसबारे चासो राखे? प्रश्न यहाँ हो र नियतको प्रश्न यहाँ हो। कसले नीतिगत गर्यो, कसको प्रत्यक्ष अप्रत्यक्ष हात छ भन्ने होइन, नियत के हो भन्ने कुरा यसरी देखिन्छ। अहिले अख्तियारको सक्रियता किन बढ्यो भन्नेमै प्रश्न छ। नीतिगत भ्रष्टाचारको मुद्दा कसरी हेर्यो भन्ने पनि प्रश्न छन्। तर ठूला माछा समात्ने सवालमा अख्तियारलाई निकम्मा बनाइएका बेला यो एक महिनामा मात्र दुई हाई प्रोफाइल जोडिएका मुद्दा दर्ता भएका छन्। जेठ 1 गते मात्र काङ्ग्रेस सांसद तथा पूर्व सञ्चार र स्वास्थ्य मन्त्री बनिसकेका मोहन बस्नेतसहित 11 जना विरुद्ध टेरामक्स प्रकरणमा मुद्दा दायर भएको थियो। त्यसकारण पनि अहिले नेताहरू आत्तिएका छन्, किनकि माधव नेपालले जस्तो निर्णय गरेका हुन् त्यस्तै निर्णय अहिलेका प्रधानमन्त्री समेत गिरिबन्धु जग्गा प्रकरणमा गरेका छन्। उनीमाथि छानबिन गर्न सर्वोच्चले आदेश दिएको छ। छानबिन गर्ने निकाय भनेको अख्तियार हो, गर्छ कि गर्दैन भन्ने प्रश्नमा पनि छ, अग्नि परीक्षामा पनि अख्तियार छ। माधव नेपालले भनिरहेका छन् कि मैले बिगारेको छैन, निर्दोष भएर फर्कन्छु, तर उनीभन्दा माथि उठेर माओवादी भन्दैछ माधवमाथि प्रतिशोध साधियो। यो किन? यो हेर्नुहोस्।
अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाई पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी।
नीतिगत निर्णय।
तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो जे गरेको भए पनि, त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ यतातिर?
अब यो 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 नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
दर्शकबिन, बहुदल पश्चात जति पनि प्रधानमन्त्री मन्त्री बने उनीहरू कुनै न कुनै रूपमा नीतिगत भ्रष्टाचारका मुद्दामा जोडिएका छन्। अहिले प्रचण्डले यति भने तापनि उनीमाथि समेत क्यान्टोनमेन्ट घोटाला प्रकरणको आरोप उनीमाथि समेत लाग्छ। शान्ति प्रक्रियाका क्रममा लडाकु समायोजनका क्रममा वास्तविक लडाकुभन्दा बढी लडाकु देखाएर सेना समायोजन गराएको र 4 अर्ब रुपैयाँभन्दा बढी त्यति बेला घोटाला गरेको भनेर प्रचण्ड विरुद्ध पनि अख्तियारमा अहिले पनि उजुरी परेको अवस्था छ, तर त्यसमा छानबिन गरिएको छैन। सेरा दरबार काण्ड त्यसबारे पनि कुनै छानबिन गरिएको छैन। मैले अघि पनि भने कि गिरिबन्धु जग्गा काण्ड जसमा सर्वोच्चले छानबिन गर्न भनेको त्यसमा आजसम्म कुनै तारतम्य मिलाइएको छैन। लेखा समितिले दर्जनौं काण्डहरूमा अनुसन्धान गर्न भनेर अख्तियारलाई भनेको छ, तर त्यो गर्न सकिरहेको छैन। हो, अख्तियारले अहिले सत्तामा रहेको पार्टीमाथि पनि एउटा अनुसन्धान गर्यो, विपक्षमा रहेकाहरूमाथि पनि मुद्दा दर्ता गर्यो। त्यसकारण अहिलेका कुनै पनि घटनालाई प्रतिशोध भन्न सकिने अवस्था छैन। तर यसलाई अब आगामी दिनमा पुनर्पुष्टि गर्न सक्छ कि सक्दैन अख्तियारले? अख्तियारको नेतृत्वमा अहिले जो छन् प्रेम राई, उनी स्वयं भुटानी शरणार्थी प्रकरणमा नाम पोलिएका व्यक्ति हुन्। उनले कहाँसम्मको हिम्मत देखाउलान् भन्ने अर्को प्रश्न छ। र माओवादीले यसलाई प्रतिशोध किन देखिरहेको छ? उनीहरू के डराएका हुन्? के उनीहरूमाथि उठेका प्रश्नहरूमा छानबिन गराउन माओवादी तयार छ? यसबारे हामीले माओवादी नेता तथा सांसद लेखनाथ दाहालसँग थप कुराकानी गरेका छौँ। हेर्नुहोस्। मान्य लेखनाथ दाहालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको अध्यक्ष मान्य पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपालमाथि अख्तियारले मुद्दा चलाउँदा कहीँ न कहीँ चाहिँ प्रतिशोध भयो भनेर भन्नुभएछ। कहाँ कहाँ प्रतिशोध भएको के देखेको हो माओवादीले?
हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले जे विषयवस्तु राख्नुभयो त्यो सत्य हो, किनकि पतञ्जलीको जग्गा प्रकरण सम्बन्धी विषय सार्वजनिक लेखा समितिमा उठिसकेपछि, उजुरी परिसकेपछि हामीले मलाई लाग्छ 3-4 महिना अगाडि सार्वजनिक लेखा समितिबाट चाहिँ अब कारबाहीको निम्ति पठाएको अख्तियारमा 3-4 महिना अगाडि हो। योभन्दा अगाडि दर्जनौँ मुद्दाहरू छन्। नक्कली भुटान शरणार्थी प्रकरणको फाइलहरू बन्द भएको छैन, गिरिबन्धु टी स्टेट लगायतका गोकर्णहरू छोड यति ओम्नी वाइट बडी होइन, यता तपाईँले के अरे इस्ट नेपाली स्काउटको जग्गा, त्रिभुवन विश्वविद्यालयको चाहिँ जग्गा प्रकरण भयो, बाँसबारी छात्र कारखानाको जग्गा प्रकरण लगायतका चाहिँ बाल मन्दिरको जग्गा प्रकरण, धेरै दर्जनौँ मुद्दाहरू यस्ता छन् जो वर्षौँदेखि अख्तियारमा अड्केर बसेका छन्। हो, संस्था भ्रष्टाचारको फाइलहरू यति धेरै छन् जहाँ अहिलेका मन्त्रीहरू, बालवाला मन्त्रीहरू, प्रधानमन्त्रीहरू स्वयं जोडिन्छन्। ती फाइल पनि त खोल्नुपर्छ। पतञ्जलीको जग्गा खोल्दैको फाइल प्रकरण खोल्दै गर्दा ठिक छ, हाम्रो अभ्यास के छ भने नीतिगत निर्णय, क्याबिनेटको निर्णयलाई नीतिगत निर्णय मान्ने र नीतिगत निर्णयहरू कानुनको अख्तियारले हेर्न नपाइने भन्ने अभ्यास छ। भले कानुनमा काहीँ लेखिया छैन, मन्त्रीपरिषदको निर्णय आफ्नै कानुन हुन्छ र त्यो कानुनी विषय चाहिँ अख्तियारले नहेर्ने भन्ने चाहिँ यो बारेमा बहस पनि चलेको छ। हेर्न पाउनुपर्छ भन्ने भनेर हामी बहस गरिरहेका छौँ।
हो हो हो
यस सन्दर्भमा ठ्याक्क पतञ्जलीको जग्गा प्रकरणमा हेर्न हुँदैन भन्ने लाग्दैन। प्राविधिक हिसाबले के कमजोरी भएको छ, म आफैले पनि सार्वजनिक समितिको सदस्य, उजुरी छानबिन समितिको सदस्य भएको नाताले मैले हेर्दा पनि उहाँहरूले गरेको निर्णय, तत्कालीन मन्त्रीपरिषदले करुण नेपालको मन्त्रीपरिषदले गरेको निर्णय पनि गैर कानुनी छ।
हो हो।
भूमि ऐन 2081 विपरीत छ निर्णय। जो किन्ने निर्णय पनि गरियो त्यो हदभन्दा बढीको जग्गा किनबेच गर्ने अधिकार दिनुभयो, त्यो पनि गलत छ। पछि उपभोग नगरिकन फेरि के गरेको थियो, जग्गा प्लटिङ गरेर 2 महिनापछि बेचिएको छ, उहाँले मौखिक आदेश दिनुभयो भनेर समय व्यक्तिले टिप्पणी उठाउँदा लेखेको नाताले गर्दा त्यहाँ कहीँ न कहीँ उहाँको कमजोरी त भएको देखिन्छ। तर आजको दिनसम्म नीतिगत निर्णयहरू कानुनको दायरामा ल्याएको चाहिँ अभ्यास छैन। यो ल्याउनुभन्दा पहिले अरू पनि ल्याउनु पर्थ्यो भन्न खोज्या उहाँले, यो ल्याउनै हुँदैन त भन्न खोज्या
यसो भन्नुहोस् न त, त्यसलाई प्रतिशोध नभन्नुहोस्। माधव नेपालमाथि मुद्दा चलायो, यसलाई एउटा सकारात्मक कदम मानौँ, अरू पनि छानबिन गर्नुपर्छ है भनेर खबरदारी गर्नुहोस् न त, प्रतिशोधै भन्नुपर्छ।
होइन। त्यसलाई यसरी सोचौँ, जस्तो आफ्ना सत्ता पक्षका आफ्नै फाइलहरू नखोल्ने होइन, माधव नेपालको फाइलमा गएर टार्गेट गर्ने, भर्खरै गएको फाइल फेरि अख्तियारमा लामो समय पनि भएको छैन होइन।
अनि मोहन बस्नेत जो पूर्व मन्त्री हुनुहुन्छ,
त्यसो हो भने त तपाईँले त मैले अर्को प्रश्न यहीँ अर्को प्रश्न गर्न चाहन्छु। उहाँले पतञ्जलीको जग्गा प्रकरण हेर्दै गर्दा हामीले अर्को पनि फाइल पठाएको छ, जहाँ पोखरा विमानस्थलको 14 अरबको चाहिँ ठेक्का 15 अरब अपचलन भ्रष्टाचार भएको मुद्दा त हामीले फेरि पठाएको छ नि त।
हो हो हो,
त्यो फाइल चाहिँ किन मुद्दा दर्ता नगरे, अभियोजन नगरे, बहस त गर्न सकिन्छ।
यति हेर्दै गर्दाखेरि मोहन बस्नेत उहाँ त सत्ता पक्षकै सांसद हो नि, उहाँमाथि मुद्दा चलेको चाहिँ प्रतिपक्षले बिर्सिन मिल्छ?
अब यो बारेमा अब धेरै बहस नगरौँ। कमरेड केपी ओलीको विरुद्धमा जसले बोल्छ मोहन बस्नेत पनि कहीँ न कहीँ उहाँका नि कमजोरी भएरै मुद्दा अभियोजन भयो
होइन, एकातर्फ चाहिँ सत्ता पक्षतिर बोलेन भन्ने, अनि सत्ता पक्षमाथि मुद्दा चल्यो भने चाहिँ यो देउबाको विरोधी हो, ओलीको विरोधी हो भनेर भन्न मिल्छ?
होइन। सत्ता पक्षभित्रका नि इतर पक्षमाथि आक्रमण, प्रतिपक्षमाथि पनि आक्रमण, फेरि आक्रमण गर्ने आधार छन्, त्यो कुरामा म फेरि क्लियर छु होइन। आधार नभइकन मुद्दा अभियोजन हुँदैन, आधार नभइकन उजुरी पर्दैन, उजुरी परे पनि छानबिन गरेर त्यसपछि लामो प्रक्रियाबाट के गरिन्छ, अभियोजन गरिन्छ। यो मुद्दा अभियोजन प्रक्रियासँग मेरो विमति छैन, तर राज्यले विभेद गर्न मिल्दैन। राज्यले कसैलाई काखा र कसैलाई पाखा गर्न सक्दैन। आएका मुद्दाहरू अभियोजन गर्नुपर्छ, अरू मुद्दाहरू पनि।
माधव नेपालको केसमा चाहिँ के लाग्यो भने मान्यज्यू, मैले यत्रो प्रश्न यहाँलाई किन चाहिँ गरेँ भने माधव नेपाल के भन्दै हुनुहुन्छ भने म यसमा कुनै पनि दोषी छैन, म क्लिन चिट लिएर आउँछु भनेर उहाँ भन्दै हुनुहुन्छ। उहाँ स्वयं चाहिँ पार्टीका नेताहरूले चाहिँ प्रतिशोध पनि भनेका छन्। उहाँ स्वयंले चाहिँ म जाँच दिन जाँदैछु भन्दै हुनुहुन्छ, अनि तपाईँहरू जबरजस्ती भन्दै हुनुहुन्छ कि यो प्रतिशोध हो भनेर। त्यही भएर चाहिँ यहाँहरूमाथि यति प्रश्न उठे क्या।
यहाँले जे भन्नु नि प्रतिशत भने अरू पूर्वाग्रहपूर्ण भन्दा पनि कमसेकम सबै मुद्दाहरू जो फाइलहरू अनुसन्धान प्रक्रिया टुङ्गिएका, वर्षौँ अगाडि टुङ्गिएका मुद्दाहरू अभियोजन नहुनु, त्यो भर्खरै 3-4 महिना अगाडि अख्तियारमा त्यो मुद्दा अभियोजन हुँदाखेरि अलिक हतारो पर्नुभयो। यही चाहिँ फाइल किन खुलो भन्ने मात्र हो। फेरि यसको अर्थ यो चाहिँ अब मुद्दा अभियोजनै हुँदैन भनेर त हामीले तर्क गरियो। त्रिभुवन 300 पनि अभियोजन गर्नु पर्यो
माओवादीले त अहिले मान्यज्यू, माओवादीले त अख्तियारलाई सबैभन्दा बढी दिल खोलेर धन्यवाद दिनुपर्छ। किन थाहा छ? यहाँहरू जति बेला 18 महिना सरकारमा रहनुभयो, म प्रहरी अभियोजनको प्रक्रियामा यहाँहरूको सरकारका बेलामा म प्रश्न उठाउन सक्दिनँ, प्रश्न उठाउँदिनँ, तर अख्तियार त तपाईँहरूले निकममा जस्तै बनाउनु भयो नि। के गर्यो अख्तियारले त्यो कार्यकालमा भन्नुहोस् त?
होइन। यस्तो छ, त्यो भन्नु त्यही कार्यकाल हो नि त, जहाँ 18 महिने कार्यकालमा 1100 भन्दा मान्छे जेल गएका छन्, तपाईँले त्यसलाई चाहिँ देख्नुहुन्न?
मैले प्रहरीले गरेको त्यो क्षेत्रमा तपाईँहरूको सरकारले गरेकोमा मैले प्रश्नै उठाएको छैन, मैले अख्तियार भन्दैछु।
त अख्तियार होइन, अख्तियारले चाहिँ अपेक्षित सहयोग सरकारलाई सहयोग नगरेपछि जहाँ सिआइबीले अथवा चाहिँ प्रहरीले सहयोग गरो, सिआइबीले मुद्दा दर्ता गरो, प्रश्न छ नि त। तर हामीले लिएका स्टेपहरू गलत थिए त। हामी त श्रृङ्खलाबद्ध ढङ्गले भ्रष्टाचार विरोधी अभियानलाई जनस्तरसम्म पुर्याउने र भ्रष्टाचार गतिविधिमा जुडेका पात्रलाई कानुनको दायरामा ल्याउने प्रक्रिया त हामी निरन्तर लडाइँ रह्यौँ।
हो,
त्यसै सन्दर्भमा त झन्डै 1100 भन्दा बढी जेल बसे, 1200-1500 अनुसन्धान दायरामा आएर कैयौँ मान्छे त अनुसन्धानको दायरामा आउनको डरले कैयौँ मान्यजीहरू त बाहिर सिङ्गापुर र इन्डिया पनि महिनौ बस्नुभयो नि त, यहाँलाई थाहा छ जुन पात्रहरू अहिले झन्डा हलाएर हिँडेका छन्।
त्यो प्रहरी अनुसन्धान हो, त्यसमा मैले एप्रिसिएट गरेको छु मान्यज्यू। यहाँहरूको सरकारले त्यसबेला प्रहरी सिआइबी मार्फत हुने अनुसन्धानमा साँच्चै राम्रो काम गरे हो, यसमा कुरा चपाउनु पर्ने कुरा छैन। तर अख्तियारलाई त तपाईँहरूले निकम्मै बनाउनु भयो नि होइन त्यो बेला?
होइन, हामीले निकममा बनाएन, अख्तियारले सक्रिय भूमिका निर्वाह गर्नु पर्थ्यो भ्रष्टाचार विरोधी अभियानमा, उहाँहरूको सक्रिय भूमिकामा कमजोरी कमी आएको हो। तर यसको अर्थ सरकारै निकममा बनायो भन्ने कुरा चाहिँ सत्य होइन।
ओके, अब यो चाहिँ अहिले माधव नेपालमाथि मुद्दा चलेको छ, तर जस्तो बाबा रामदेवलाई बोलाएको थियो त्यसबेला पतञ्जलि योगपीठका अध्यक्ष अर्थात् सञ्चालक भनौँ न, नेपालमा त अर्कै छन्, तर मेन व्यक्ति पतञ्जलिका रामदेवलाई पनि बोलाइयो, तर उनीले इन्कार गरे बयान दिनका लागि, मुद्दा पनि चल्ने कुरा भएन। यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
पतञ्जलि चाहिँ जग्गा प्रकरणमा कमजोरी भएको छ, गैर कानुनी गतिविधि भएकै छ, निर्णय जो छ गैर कानुनी छ, किनभने हाम्रो विद्यमान कानुनले दिँदैन। विद्यमान कानुनले नदिने निर्णय गर्ने कुरा गैर कानुनी निर्णय गरेपछि स्वभावले अनुसन्धान दायरा आउनुपर्ने हुन्छ। र मुख्यतः त्यो बेलामा मन्त्री परिषदले निर्णय गरेको र प्रधानमन्त्रीको मौखिक आदेशको भरमा चाहिँ अब किन के अरे बेचबिखनको चाहिँ अधिकार दिएर बेचबिखन पनि भएको देखिन्छ। त्यस कारणले त मुख्य दोषी त मन्त्री परिषद र तत्कालीन सामान्य प्रधानमन्त्री हुने स्वाभाविक हो। त्यसपछि त्यो किन्ने पनि अनुसन्धानको दायरामा त आउनुपर्छ नि त, उहाँहरूले सरकारलाई हेप्न त पाइँदैन। हाम्रो राजकीय संरचनाहरू जो छन् त्यो न्याय निरूपण गर्ने, न्याय सम्पादन गर्ने अख्तियार प्राप्त संस्थाहरू छन्। अख्तियार प्राप्त संस्थाले बोलाइसकेपछि सम्बन्धित चाहिँ अब जग्गा धनी र त्यो बेलामा जो संलग्न छ उहाँहरू अभियुक्त हुनुभयो, मुद्दा अभियोजन भएपछि त्यो अभियुक्त चाहिँ आउनुपर्ने हुन्छ।
त्यसो भए म यहाँलाई सानो एउटा घटनाक्रम सम्झाउँछु। माननीय पुष्पकमल दाहाल प्रचण्ड र माननीय शेरबहादुर देउवालाई पनि अनुसन्धानमा तान्नुपर्ने भयो, किनभने यो निर्णय भएको त माधव नेपाल प्रधानमन्त्री भएको बेलामा भयो, तर 2078 सालमा मात्र यहाँको अध्यक्षले रामदेवजी त बडो क्रान्तिकारी मान्छे हुनुभयो भनेर एउटै मञ्चमा भन्नुभएको छ र त्यही मञ्चमा शेरबहादुर देउवा र प्रचण्डले पतञ्जलीलाई जति जग्गा चाहिन्छ त्यति हामी दिन तयार छौँ, त्यसका लागि हामी सहजीकरण गर्छौँ भनेर भन्नुभएको छ 2078 सालमा।
हजुर, अब यो चाहिँ यस्तो छ, उहाँहरूले त्यति बेलासम्म जति बेलासम्म कमजोरीहरू थाहा पाइँदैन, कमजोरी थाहा पाउनुभन्दा अगाडि एक मिनट अगाडिसम्म पनि मान्छेले त असल देखा हुन्छ नि त, खराबी बाहिर नआउन्जेल असल देखिया हुन्छ। अब बाबा रामदेवको योग अभ्यास सारा योगमा चाहिँ एउटा लोकप्रियता र अन्तर्राष्ट्रिय व्यक्तित्व भएको नाताले गर्दा मौखिक उहाँहरूले बोल्नुभयो, उहाँ राम्रो हुनुहुन्छ, उहाँले आम जनतालाई स्वस्थ राख्न चाहिँ सहयोग पुर्याउनु भएको छ भन्ने सन्दर्भमा बोलेको अभिव्यक्तिलाई अब तपाईँले फेरि ल्याएर यो कुकर्मसँग जोड्न त मिलेन।
होइन, योग गराउने कुराका लागि 1500 बिघा जग्गा त के चाहिन्छ र योग गराउन
होइन, यस्तो छ नि त, हामीले त्यो यसको अर्थ चाहिँ मान्य शेरबहादुर देउवाजी अथवा कमल प्रचण्डको पालामा त कहीँ जग्गा त दिएको छैन, यो पतञ्जलीलाई दिएको छ त। त्यहाँ भाषण गरेको कुरा सुनाउनु भयो यहाँले, त्यो अभिव्यक्तिलाई ल्याएर यो अहिले पछिल्लो उहाँको कुकर्म गैर कानुनी चाहिँ गतिविधिसँग त जोड्न मिल्दैन।
पाउने? ए भनेपछि नेताहरूका भाषणमा विश्वास गर्न मिल्दैन,
होइन, नेताहरूको भाषणमा पनि उहाँ राम्रो हुनुहुन्छ भन्नु नभन्नु त सामान्य त हाम्रो चलन पनि छ होइन, व्यक्तिको प्रशंसा गरिदिने।
त्यो त भन्नु।
अब उहाँको अब खराब हो चाहिँ ऊ बारेमा, चरित्रको बारेमा ज्ञान नहुन्जेल, खराब कामको बारेमा चाहिँ हामीले सूचित नहुन्जेल त स्वभावले असल देख्नु स्वाभाविक थियो कि त्यति बेला। यति बेला चाहिँ उहाँहरूले चाहिँ अलि उहाँहरू यति बेला चाहिँ उहाँहरू व्यावसायिक ढङ्गले पस्नु भएको छ होइन, सेवाभन्दा पनि बढी मुनाफा आर्जित गर्ने, सत्ता र शक्तिको दुरुपयोग गर्ने उद्देश्य आउनु भएको छ भन्ने कुरा देख्न सकिन्छ।
के तपाईँहरू
पछिल्लो किनबेच, जग्गा किनबेच जो गर्नुभयो प्लटिङ गरेर होइन, त्यहाँ बदमासी गरेको देख्न सकिन्छ। तर जति बेलासम्म उहाँ असल उद्देश्यले जनतालाई स्वस्थ राख्नको निम्ति योग चाहिन्छ र योगको निम्ति अब चाहिँ योगाभ्यास गर्न जमिन चाहियो भन्ने त त्यसलाई ठिक छ भन्न सकिन्छ नि त।
यहाँ लेखा समिति सदस्य पनि त्यहाँ प्लटिङ चाहिँ कति समयमा, कुन समयमा भएको रहेछ त्यहाँ?
तर गर्नु पर्थ्यो सरकारले, तत्कालीन सरकारले के गर्नु। अब यस्तो देखिन्छ, उहाँ जग्गा किनेको 2 महिनामै उहाँहरूले बेच्नु भएको छ भनिसकेपछि 2 महिनाको अन्तरालमा बेच्ने भनेको उहाँहरूको त त्यो व्यावसायिक हिसाबले झन् अरबौँको छ यो, फेरि सामान्य 2-4 करोड 10 करोड छैन, पहिले नै 67 सालको जस्तो लाग्छ मलाई।
त्यो भनेको 70 सालभन्दा पहिले हो, अनि यहाँको अध्यक्षले बोल्नुभएको 78 सालमा।
हो, यो बारेमा बाहिर चाहिँ यो विषय होइन, विषयवस्तु बाहिर आयो, मुद्दा पऱ्यो, उजुरी पऱ्यो, अनि त्यसपछि थाहा भयो नि त।
बदनियत त 70मै देखिसकेका थियो।
नत्र हामी चाहिँ जानकार हुने कुरो भएन। सरकारले दियो, दिइसक्यो कि बेच्यो कि अथवा भोगचलन गरे भन्ने कुरा चाहिँ बाहिर नआउन्जेल थाहा नपाएको हुनसक्छ।
अब के यहाँहरू अलिक चाहिँ प्रतिपक्षीहरू भनौँ या अहिले यो धेरैले के पनि विश्लेषण गरिरहेछन् भने नेपालको राजनीति भनेको अब पाकिस्तानी राजनीति मोडलमा गइसक्यो, यहाँहरू डराउनु भएको हो अख्तियारको सक्रियताले?
अख्तियारको सक्रियताले हामी डराएको छैन। अख्तियारले आफ्नो चाहिँ मतलब कानुनको मातामा बसेर, विद्यमान कानुनको मातामा बसेर चाहिँ अनुसन्धान गर्ने कुरा, निष्पक्ष र तटस्थ जगमा उभिएर न्याय निरूपण गर्ने कुरामा हामी डराउने कुरो भएन। भयो समस्या के छ, ओलीजी शासनमा आइसकेपछि सबै राजकीय संरचनाको दलीयकरण गर्नुभएको छ र दुरुपयोग गर्नुभएको छ। त्यहाँनिर हाम्रो डर हो। उहाँले मानव कार्यालय मार्फत चाहिँ अब मानव तस्करी प्रकरणसँग जोडिएका रिमा बल्लभ अधिकारी लगायतका सहकारी ठगहरूको मुद्दा नचल्ने निर्णय गराउनु भएको छ होइन। अब कयौँ अहिले तपाईँलाई थाहा छ, केही दिन अगाडि अख्तार आलमहरू छुटिया छन् यहाँ, जहाँ जिउँदै 13-13 जना व्यक्तिलाई चाहिँ इँटाभट्टामा जलाएका पात्र जनोपयोगी भएका छन्, तोकेको पात्र पनि छोडिएका छन्।
हो हो, त्यसमा खबरदारी कायम छ।
यस्ता धेरै घटना छन्। बाँसबारी झाल, तपाईँले बाँसबारी छाल त कारखानाको जग्गा प्रकरणमा चाहिँ अब मुद्दा नचल्ने बनाइदिएको छ, बालमन्त्रीको जग्गा प्रकरण त्यस्तै छ, स्काउट जग्गा प्रकरण जहाँ जहाँ के गरिरहेको छ भने अख्तियार प्राप्त राजकीय संरचनाहरूको दुरुपयोग दलीयकरण गरेर दुरुपयोग गरिरहेको छ। आफ्नालाई संरक्षण गर्ने बचाउने होइन। बिहान चाहिँ हाजिर भएर दिउँसो छुटिया पनि छन् सहकारी ठगी प्रकरणमा, प्रत्यक्ष ठगी प्रकरणमा जोडिएका, ठगी प्रकरणमा प्रत्यक्ष जोडेका हामीले कारवाही गर्नुभन्दा झन्डै 82 जनाको नाम लेखेर दिएका पात्रहरू आजसम्म एकजना पनि पक्रेका छैनन्।
हामीले अहिलेसम्म कुराकानी गरिरहँदाखेरि यहाँले एक दर्जन जति काण्डहरू भन्नुभयो जो अख्तियारले छानबिन गर्नुपर्ने बढी सहित प्रहरीले पनि छानबिन गर्नुपर्ने विषयहरू, तर त्यहाँ चाहिँ यहाँले एक दुईटा कुराहरू छुटाइरहनु भएको छ क्या, क्यान्टोनमेन्ट र सेरा दरबार प्रकरण।
यसरी हेर्दा चाहिँ त्यो देखिन्छ। ल भन्नुहोस्। होइन, हामीले चुनौतीका साथ भनेका छौँ, सेरादौला प्रकरणमा मुद्दा दर्ता गर्नुहोस् हो, हाम्रा विरुद्धमा गरे नि भएको त्यो छानबिन गर्नु पर्यो नि।
हो,
क्यान्टोनमेन्टको सन्दर्भमा पनि दर्ता अदालतमा मुद्दा हुनु पर्दैन, अख्तियारमा मुद्दा हुनु पर्दैन। मुद्दा छ त, मुद्दा भए अभियोजन गरौँ न। किनभने क्यान्टोनमेन्ट तत्कालीन शान्ति
अख्तियारले छानबिन गरेर मुद्दा अभियोजन गर्यो भने त्यसलाई प्रतिशोध भन्नुहुन्न।
होइन भन्दैनौँ हामीलाई त अझ सजिलो हुन्छ। फाइदा के हुन्छ, हामीले क्लिन चिट लिन पाउँछौँ नि त।
हो
सधैँ क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर त्यो थर्काइराखेको छ।
हो,
सेरा दरबार भनेर पछिल्लो समय केही दिन चल्यो त्यो बजारमा होइन, कि 24 घन्टा नि टिकेन, किनकि त्यहाँ हाम्रो कुनै संलग्नता थिएन।
त्यसपछि अर्को काण्ड आइहाल्यो नि, अहिले पनि भएको त्यही त हो।
संलग्नता नभएकोलाई जबरजस्ती तान्न खोजिएको थियो सेरा दरबारमा होइन, सेरा दरबारमा जबरजस्ती तान्न खोजिएको थियो, जो कि 64 65मा भएको माओवादी अहिले चाहिँ 78मा जग्गा टिक्दाखेरि लो माओवादीले गरो यस्ता कुरा हुन्छ र राजनीतिमा। 64 पछि त सम्पर्कै नरहेको पात्रसँग सेरा दरबार जोडिएको छ, छानबिन गरौँ नि त। त्यसो भए हाम्रो संलग्नता कति हुन्छ।
होइन, प्रचण्डको पारिवारिक एट्याचमेन्ट नै जोडिएको छ त्यहाँ भन्ने दाबीहरू आइराखेका छन्।
अर्को क्यान्टोनमेन्टमा होइन, हामीले भन्यो भने हाम्रो त्यो जोडिएको भए छानबिन गरौँ, मुद्दा अभियोजन होस्, अख्तियारमा कसैले मुद्दा हालिदिनु पर्यो। क्यान्टोनमेन्टको कुरा गरिन्छ, मैले नेकपा एमालेका नेताहरू जसले क्यान्टोनमेन्ट भनेर मैले भने दावाका साथ भनेको चाहिँ मुद्दा हाल्नुहोस्, अख्तियारमा हाल्नुहुन्छ कि अदालतमा हाल्नुहुन्छ कि, हामी तयार छौँ नि त फेस गर्न। यदि कमजोरी छ भने हामी जेल जान्छौँ, कमजोरी छैन भने सफाइ पाउँछौँ। मेरो त आग्रह के छ भने क्यान्टोनमेन्ट र सेरा दरबार जति माओवादीसँग जोडिन खोज्छन् यी सबै मुद्दा अभियोजन हुनु पर्यो। यो सार्वजनिक खपतको निम्ति बजारमा बोलिदिने भाषण गरिदिनु भएन। अहिलेसम्म मुद्दा दर्ता भएको छैन, उजुरी परेको छैन। उजुरी पऱ्यो भने हामी फेस गर्न जति बेला पनि
ओके, अन्तिममा अब एकीकृत समाजवादीका अध्यक्ष नै भ्रष्टाचार मुद्दा लाग्यो, यहाँहरूको उपाध्यक्ष विरुद्ध पनि अनुसन्धान गर्न भनेर सर्वोच्चले आदेश गरेको छ। त्यो कुन माध्यमबाट गर्ने, कसरी गर्ने भन्ने पूर्णपाठ आएपछि थाहा होला। अब सत्ता पक्षमाथि एउटा रमेश लेखकमाथि आरोप लागिरहेकै छ। एजेन्डा सेटिङ भएपछि तपाईँहरू संसद खुलाउन तयार हुनुभएको हो?
त्यसो होइन। यहाँलाई राम्रोसँग थाहा छ, नियमित अदालती प्रक्रियाबाट सङ्क्रमणकालीन न्याय निरूपण गर्न सकिँदैन। यो कुनै नियमित अदालती प्रक्रियाबाट जसरी लान खोजिएको छ, सामान्य सरकार पुनः पाठ नआइकन त हामीले प्रतिक्रिया दिन मिल्दैन तैपनि यो होइन युद्धकालीन मुद्दाहरू जो सङ्क्रमणकालीन मुद्दाहरूलाई चाहिँ हामीले छुट्टै सत्य निर्माण तथा मेलमिलाप आयोग विधेयक पनि पारित गरिसकेका छ, एउटा प्रक्रिया समिति पनि बनिसकेका छ, जुन प्रक्रियाबाट टुङ्ग्याउनु पर्ने अहिले नियमित अदालती प्रक्रियाबाट चाहिँ जसरी टुङ्ग्याउने प्रयत्न गरिरहेको छ त्यो आफ्नै गलत छ, यो प्रश्न छ।
त्यसमा धेरै नबोलौँ,
दोस्रो कुरो के छ भने माननीय गृहमन्त्रीसँग हाम्रो कुनै मुलाइजा हुने कुरै भएन। प्रश्न छ गृह प्रशासनको संस्थागत संलग्नता बिना गृहमन्त्रीको अस्वाभाविक कर्मचारीको अदला बदली फेरबदल ल्याउने लाने जानकारी पाएपछि फिर्ता बोलाउने उहाँको अस्वाभाविक जो प्रेम र सम्बन्ध देखिन्छ, त्यसपछि दिनमै झन्डै 200देखि 500सम्म रातको सबै फ्लाइट भरेर लैजाने गरेका छोराछोरीहरू नक्कली के अरे भिसाको आवरणमा जो मानव तस्करी भएको छ यो भयानक अपराध हो। अन्तर्राष्ट्रिय जगतमा नै हाम्रो सिट चाहिँ निहुरिएको छ, लज्जित बनाएको छ। एयरपोर्टबाटै हुने जो मानव तस्करी प्रकरण छ यसको चाहिँ गहिराइमा पुग्नुपर्छ, छानबिन हुनुपर्छ। अनुसन्धान प्रक्रियामा अनुसन्धानको दायरामा चाहिँ आशंका गर्ने प्राप्त आधार मन्त्रीसँग भएको नाताले राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग हो, त्यो यथावत छ, हामीले कहीँ छोडेका छैन।
यथावत छ।
अर्को कुरा के छ भने ठिक छ ल, त्यसो भए 63 सालभन्दा यताका भन्ने 8 लाख व्यक्तिहरू भिसाको आवरणमा चाहिँ यो मानव तस्करी प्रकरणमा चाहिँ मुछियाएर छन्, नारकी जीवन चाहिँ कुवेत इराकदेखि लिएर इराकसम्म पुगेर चाहिँ नेपाली दुई बहिनीले दुःख पाएका छन्।
हो हो हो।
त्यस कारण यो 63देखि को को जोडिएछ, अब सबै गृहमन्त्रीको छानबिन गरौँ, सम्बन्धित कर्मचारीहरूको छानबिन गरौँ। त्यसको लागि संसदीय छानबिन समिति अथवा न्यायिक आयोग जुन बनाउँदा नि हुन्छ।
भनेको त्यसमा यहाँहरू टसमस हुनुभएको छैन। गृहमन्त्रीको राजीनामा नआएसम्म संसद चल्दैन।
होइन, छैन, हामीले प्रष्ट भनेका छौँ, छानबिन समिति नबनाइकन नैतिकताको आधारमा माननीय गृहमन्त्रीज्यूले राजीनामा नदिकन चाहिँ के छ भने यो संसदभित्रको गत्यावरोध अन्त्य हुँदैन।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्।
दर्शकबिन, अहिले अख्तियार प्रमुख रहेका प्रेम राई उनै व्यक्ति हुन् जसमाथि भुटानी शरणार्थी प्रकरणमा पनि आरोपी अभियुक्तहरूले नाम पोलेका छन्। भनेको सिधासिधी रूपमा अनुसन्धान गर्नुपर्ने व्यक्ति स्वयं आफैमा पनि उहाँको क्षमता अर्को पाटो भयो। अर्कोतर्फ उहाँको नियुक्ति प्रक्रिया आफै विवादमा छ, किनभने केपी शर्मा ओली प्रधानमन्त्री भइसके पश्चात उहाँले 77 सालमा संसद विघटन गर्नुभयो। त्यसपछि उहाँले संसद नभएको अवस्थामा असंवैधानिक तौरबाट उहाँले नियुक्ति गर्नुभएको हो र त्यो नियुक्तिका विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा परेको छ। त्यो मुद्दा 52 जना त्यति बेला नियुक्त भएका थिए, उनीहरू सबै विरुद्ध मुद्दा परेको हो। यो बीचमा धेरै मानिसहरू यो मुद्दाको टुङ्गो नलागिकनै आफ्नो समयावधि सकेर गइसकेका छन्, तर प्रेम राईको भने अझै पनि केही महिना समय बाँकी छ र सर्वोच्च अदालतले यही 26 गते त्यसबारेमा फैसला सुनाउँदैछ। यसकारण जाँदा जाँदै दोस्रो पटक आयुक्त बन्न त मिल्दैन, तर पनि जाँदा जाँदै केही देखाउकी काम गरेको भनेर यो भएको हो भनेर एक खालको विश्लेषण भइरहेछ। तर फेरि हाम्रा संवैधानिक निकायहरू जति स्वायत्त भनिए तापनि सरकारमा को रहन्छ र नियुक्ति कहाँबाट भएको हो भन्ने कुरामा विशेष महत्त्व राख्ने भएका कारणले यो राजनैतिक रूपमा के खेल खेलिँदैछ भन्ने प्रश्न पनि उठिराखेको छ। भलै पछिल्लो पटक जो कामहरू भएका छन् ती कामहरू साँच्चीकै सकारात्मक भएका छन्, यसलाई निरन्तरता दिनुपर्ने आवश्यकता देखिन्छ। पूर्व प्रशासकहरू पनि यसै भन्छन्। पूर्व प्रशासक खेमराज रेग्मीसँग हामीले कुराकानी गरेका छौँ, हेर्नुहोस्।
अनि यो साहस गरेको हो हैन, यो चाहिँ नीतिगत निर्णयको नाममा चाहिँ गलत नियतले चाहिँ क्याबिनेटमा गएर निर्णय गराउने र त्यसमा चाहिँ भ्रष्टाचार गर्ने यो चाहिँ परम्परा चलिआएको थियो। यो क्याबिनेटबाट पास गराउँदैमा उम्कन पाइँदो रहन्छ भन्ने खालको चाहिँ यसले एउटा म्यासेज चाहिँ दिएको छ। यसलाई चाहिँ राम्रै रूपमा लिनुपर्ने हुन्छ।
जस्तो माधव नेपालकै नियतमा पनि अहिले पनि त्यति धेरै प्रश्न उठाउने कुरा नहोला। नियत भन्दा नि उहाँको जीवनशैलीदेखि लिएर कम्तीमा यसो नगर्नु होला भन्नेसम्म हुन सक्छ। तर उहाँ बालुवाटार जग्गा प्रकरणमा उहाँ जोगिनुभयो, बकपत्र गराएर छोडियो, तर अहिले त उहाँ पर्नुभयो, अनुसन्धानको दायरामा त आउनुभयो भनेको कता न कता उहाँले नीतिगत निर्णय गराएर के हुन्छ र नीतिगत हो नि भन्ने हिसाबले यहाँले अघि भनेको शैलीमा त जानु भएको रहेछ नि त भन्ने त एउटा बुझियो नि त।
हो।
यस्तै प्रकृति गिरिबन्धुको जग्गा प्रकरण जो सर्वोच्च अदालतले त्यहाँ बदनियत देखिएको थियो भनेर भनेको छ, त्यसमा अनुसन्धान गर्नु भनेको छ, अनुसन्धान गर्ने निकाय अख्तियार नै हो। शीर्ष नेता जस्तो क्यान्टोनमेन्टका कुराहरू छन्, भुटानी शरणार्थीकै कुराहरू छन्, भलै भुटानी शरणार्थीको अख्तियार अन्तर्गत होइन, क्यान्टोनमेन्टका कुराहरू छन्, गोकुल बास्कोटाको अडियो प्रकरणका कुराहरू छन्, सेरा दरबारकै कुराहरू छन्। कहाँ कहाँसम्म चाहिँ यो लहरो पुग्न सक्छ? अब यो पूर्व प्रधानमन्त्री माथि छानबिन गर्न पाउने रहेछ भन्ने एउटा नजिर बसाल्यो यसले कहाँ कहाँसम्म पुग्न सक्छ यो लहरो?
सुन्नुहोस्, अब यो गिरिबन्धु टी स्टेटमा मेरो सोझो भनाइ के छ भने वास्तवमा त्यहाँ चाहिँ नीतिगत भ्रष्टाचार चाहिँ चरम रूपमा गर्न खोजिएको चाहिँ हो, तर भइसकेको अवस्था थिएन। किनभने अदालतले चाहिँ पहिले नै स्टे अर्डर गरिदियो र पछि फैसले गरेर त्यो चाहिँ तिमीहरूले होइन बेच्न पाउँदैनौ भन्ने खालले चाहिँ फैसला गरिदियो। अब खालि त्यही निर्णयलाई चाहिँ अब उनीहरूले त्यही निर्णय बमोजिम काम कारबाही गरी मात्रै हो,
पतञ्जलिमा माधव नेपालको नियत कतिको थियो त्यो भन्न सकिएन, तर गिरिबन्धुमा त स्पष्ट नियत हो कि सट्टापट्टा गराउने भन्ने,
सकिएन। सट्टापट्टा गराउने होइन र त्यसमा चाहिँ अकुत चाहिँ फाइदा चाहिँ उठाउने भन्ने गलत नियत हो। यो चाहिँ के हुन्छ, रुल अफ ल भन्छ, एउटा रुल बाई ल, कानुन बनाएर चाहिँ होइन शासन गर्ने भनेको चाहिँ कानुन बनाएर भ्रष्टाचार गर्ने, त्यसलाई पनि नीतिगत भ्रष्टाचार भन्छ।
जे पनि
मैले अहिलेसम्म बुझेअनुसार त्यहाँ भ्रष्टाचार भइसकेको अवस्था होइन, भित्रभित्र भएको होला, मानिसहरूले चाहिँ बैना साइना चाहिँ लिने अथवा दिने गरिसकेका होला, तर त्यो चाहिँ क्याबिनेटको निर्णयको आधारमा ती कुराहरू भए गरे भन्ने कुराहरू चाहिँ तथ्यबाट चाहिँ प्रमाणित हुँदैन अहिलेसम्म चाहिँ।
गरिसकेका थिए, छानबिनै नहुने कुरा चाहिँ हो त्यो कि छानबिन चाहिँ गर्नुपर्ने हो?
अब त्यही त, अब नियत खराब थियो भनेर हामीले कुन ऐन अनुसार कारवाही गर्ने भन्ने कुराहरू प्रश्न उठ्छ त्यो चाहिँ
ए, भ्रष्टाचार ऐन अन्तर्गत जाने कि अर्थात् कतै जाने कि?
हो भन्ने कुराहरू होइन।
ओके,
अब अरू प्रमाण सहयोगी प्रमाण भयो भने नियत खराब थियो भनेर मुद्दा चलाउन मिल्यो होइन, अरू तथ्य प्रमाणहरू छैनन् भने नियतै खराब थियो भनेर आशंकाको भरमा कसैमाथि कारवाही गर्न मिल्दैन।
ओलीमाथि पनि अनुसन्धान गरौँ त के रहेछ त्यो भन्ने हिम्मत चाहिँ अहिलेका आयुक्तले गर्न सक्छन्?
होइन, हिम्मत, अब हिम्मत कतिको राख्नुहुन्छ उहाँले चाहिँ, अब त्यो चाहिँ व्यक्तिगत कुरो भयो होइन। तर प्रधानमन्त्रीमाथि पनि कारबाही गर्न सक्ने अधिकार चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग छ।
दर्शकबिन, सत्ताधारी निकट नेताहरूका अनुसार अझै केही समय यस्तै केही ठुला प्रकरणहरू चले भने त्यसलाई अन्यथा मान्न नहुने अवस्था बन्न सक्छ। किनभने अहिले पनि प्रतिनिधि सभाका 4 सांसद र 7वटै प्रदेशमा गरी 3 जना सांसद अहिले निलम्बित अवस्थामा छन् विभिन्न मुद्दाका कारण। खास गरी प्रतिनिधि सभाका 4 जना सांसदहरू निलम्बित अवस्थामा छन्, उनीहरूमाथि केही न केही रूपमा आरोप लागेका छन्। अहिले सरकारको योजना भनेको प्रतिपक्षीका सांसदहरू घटाउने योजना छ भनेर केही सत्तारूढ नेताहरूले नै भनेका छन्। त्यो भनेको कुनै न कुनै आरोपमा आरोपित अर्थात् दाग लागेका नेतामाथि अनुसन्धान भयो भने त्यो अन्यथा मान्नुपर्ने अवस्था छैन। किनभने सरकारको अहिलेको सरासरी योजना भनेको प्रतिपक्षका सांसद घटाउने हो, उनीहरूलाई कुनै न कुनै मुद्दा लगाएर, त्यत्तिकै त फेरि मुद्दा लगाउँदैन, तर पनि मुद्दा लगाएर निलम्बित बनाउने र प्रतिपक्षको सङ्ख्या घटाउने तयारीसम्ममा सरकार रहेको, यो योजना पनि रहेको भनेर पनि कुराहरू आइरहेका छन्। भलै यसमा फेरि अर्को हामीले भन्नै पर्ने कुरा के हो भने अनुसन्धान र अभियोजनका प्रक्रियामा तथ्य प्रमाणले जसलाई भेट्छ त्यसलाई अनुसन्धान गरिनुपर्छ। अहिले पनि केही सहकारी प्रकरणमा केही नेताहरू मुछिएका विषयमा अदालतमा समेत आफ्नो फेभरको न्यायाधीश पर्छ कि भनेर पेशी सारिएका विषयहरू आइरहेका छन्। यस्ता कुराहरू सुशासनका मामिलामा क्षम्य हुने विषयहरू होइनन्। यस्ता कामहरू भइरह्यो भने सरकारमाथि प्रतिशोधका आरोपहरू लागिरहन्छन्। त्यसकारण सरकारले आफ्नै पार्टीका सत्तारूढ पार्टीहरूकै सांसद वा नेताहरू पाइए पनि त्यसमा खरो ढङ्गले प्रस्तुत हुनुपर्ने र त्यही अनुसार अनुसन्धान र अभियोजनको प्रक्रिया अघि बढाउनु पर्ने आजको आवश्यकता हो। नत्र प्रतिपक्षीहरू विरुद्ध जति मुद्दा चलाए पनि सरकारको वाहवाही हुने अवस्था चाहिँ छैन। यसमा सरकारले विशेष ध्यान दिनुपर्छ। प्रतिपक्षका हाल्दै गर्दाखेरि सत्तापक्षका पनि चाहिँ कसैमाथि आरोपै छैन भने पनि कसरी हाल्नु, कसरी अनुसन्धान गर्नु भन्ने होइन। किनभने प्रधानमन्त्री लगायत विभिन्न मन्त्रीमाथि अहिले पनि प्रश्न उठिरहेको छ, उनीहरूमाथि पनि अनुसन्धान गर्ने ल्याकत राख्नुपर्छ राज्यका विभिन्न निकायहरूले। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.